मानिसलाई राम्रो काम गर्दा मान्छेले सम्मान गर्ने रहेछन्, स्मरण गर्ने रहेछन् भन्ने मनमोहन अधिकारीजीले भन्नुभएको एउटा वाक्य, लघु वाक्य चर्चामा छ। मलाई अरू हिसाबले होइन, एउटा असल मान्छे थियो भनेर सम्झिदिए पुग्छ। एक प्रकारको आम मानिसको मनोविज्ञान यस्तै हुँदो रहेछ। एउटा असल मान्छे थियो भनेर मान्छेले सम्झिदिउन्, असल मान्छे थियो भनेर भनिदिउन्। त्यसले मानिसलाई असल काम गर्न, असल प्रमाणित गर्न प्रेरणा दिँदो रहेछ। अबको पिँढीले पञ्चायत काल के थियो, जहाँ सिद्धिनाथ गेवाली जस्ता योद्धाहरूले बिहोर्नु परेको थियो, भोग्नु परेको थियो, त्यसको परिवर्तनका लागि लड्नु परेको थियो, यातना सहनु परेको थियो, कठिनाई झेल्नु परेको थियो, भूमिगत जीवन बाँच्नु परेको थियो, ज्यादै अप्ठ्यारा र जोखिमपूर्ण समयहरू कसरी पार गर्नु परेको थियो, अहिलेको पिँढीले त्यो अनुभव गर्दैन। अहिले त समय कस्तोसम्म आएको छ भने हाहु गरेका भरमा जनप्रतिनिधि छानिन्छ, हाहु गरेका भरमा मन्त्री पनि ताल पर्दा बहुमत कसैको छैन, यसलाई मिलाउँ कि त्यसलाई मिलाउँ गर्दा को मन्त्री पर्छ को पर्दैन। यस्तो बेलामा यी त्यागका, यी कठिनाइका दिनहरूको नयाँ पुस्तासम्म कसले पुर्याउने? अहिले त एउटा फेरि ट्रेन्ड, एउटा प्रवृत्ति चलेको छ, पुरानो त्यागको अवमूल्यन मात्रै हो होइन, त्यसलाई अपमान गर्ने एउटा भुइँफुट्टा वर्ग छ, मन्दिर भत्काउन खोज्ने, त्याग बलिदानहरूको अपमान गर्न खोज्ने, योगदानको अवमूल्यन गर्न खोज्ने, नकार्न खोज्ने, त्यसको केही अर्थ थियो परिवर्तनमा भन्ने कुरा बिर्सिन खोज्ने त्यो प्रवृत्ति। यद्यपि त्यस्तो प्रवृत्ति क्षणिक। आन्दोलनमा देशमा विभिन्न प्रकारका प्रवृत्तिहरू प्रकट भइरहन्छन्, समय समयमा विभिन्न प्रवृत्तिहरू प्रकट हुन्छन्, हाम्रोमा पनि प्रकट भएका छन् विभिन्न समयमा विभिन्न प्रवृत्तिहरू। हामी विभिन्न खालका आवधिक हावाहुरीले ल्याउने प्रवृत्तिहरू, असन्तुष्टिले जन्माउने प्रवृत्तिहरू, यस्ताबाट प्रभावित नभइकन आफ्ना महान उद्देश्यतर्फ, गन्तव्यतर्फ दृढताका साथ अविचल ढङ्गले र सक्रियतापूर्वक अगाडि बढ्छौँ। म बलियो हुन्छु कि कमजोर हुन्छु भन्ने होइन, आन्दोलन बलियो हुनुपर्छ, पार्टी बलियो हुनुपर्छ। यस भावनाबाट हामी अगाडि बढिरहेका छौँ, बढ्नेछौँ। म सबै आफूलाई वामपन्थी भन्ने, कम्युनिस्ट भन्ने सबै शक्ति र व्यक्तिहरूलाई पनि नेकपा एमालेको सही धार छ, यस धारमा समाहित हुन आग्रह गर्दछु। सबै आउनुहोस्, सबै एकजुट हुनुहोस्। कतिपय कुराहरू उठाउनु भएको छ, अहिले छलफल गर्ने यो थलो उपयुक्त होइन, त्यसकारण म त्यसमा प्रवेश गर्दिनँ। पछि हामी अर्को समयमा छलफल गर्न सक्छौँ। म यति भन्न सक्छु, वामदेवजीको अहिले जुन भावना अभिव्यक्त भएको छ, एकताको भावना, त्यो सकारात्मक भावना हो। यस भावनालाई अगाडि बढाउँ आग्रह छ मेरो। उहाँ राष्ट्रिय एकता महाअभियानको अध्यक्ष हुनुहुन्छ, यो महाअभियान सफल होस्, मेरो शुभकामना पनि छ उहाँलाई।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।